भोलिको देश धान्ने पुस्तालाई आज दिनुपर्ने शैक्षिक आधार र राष्ट्रिय उज्यालो, यो हो कार्यक्रम the next step. नमस्कार, म नम्रता बानिया। शिक्षा क्षेत्रमा साताभर भएका गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटेर तयार पारिएको कार्यक्रम the next step हरेक साता यही समयमा प्रसारण हुन्छ। कार्यक्रमको यस अङ्कमा हामीले साताभर भएका शैक्षिक गतिविधि, भर्खरै पारित राष्ट्रिय शिक्षा नीति 2076 बारेको विशेष रिपोर्ट र पेप्सी खोलामा अवस्थित विशेष स्कुल तथा पुनर्स्थापना केन्द्र बारेको प्रोफाइललाई समेटेका छौँ। कार्यक्रमको सुरुवात गरौँ न्युज अपडेटबाट। डाक्टर भगवान कोइराला अहिले महाराजगञ्जको मनमोहन कार्डियो थोरासिस भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा मुटु रोग विशेषज्ञका रूपमा कार्यरत हुनुहुन्छ। डाक्टर कोइराला त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जको निर्देशक पदमा रहेर काम समेत गरिसक्नु भएको छ। कोइरालाले त्रिभुवन विश्वविद्यालयको उपकुलपति बन्ने कसरत गरे पनि सरकारले काउन्सिल अध्यक्षमा नियुक्त गरेको हो। यसअघि काउन्सिलको अध्यक्ष रहनुभएका डाक्टर धर्मकान्त बास्कोटाको कार्यकाल सकिएपछि मेडिकल काउन्सिलको अध्यक्ष पद रिक्त थियो। यस्तै काउन्सिलको रजिस्ट्रार डाक्टर दिलीप शर्माको कार्यकाल पनि सकिँदा अहिले रजिस्ट्रार पद पनि रिक्त छ। काउन्सिलको अध्यक्षमा नियुक्त डाक्टर कोइरालालाई चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधारका लागि जिम्मेवारी समेत थपिएको छ।
सरकारले तोकेभन्दा बढी शुल्क असुली र विद्यार्थीमाथि दुर्व्यवहार गरेको विषयले यतिखेर मेडिकल शिक्षा क्षेत्रभित्र चर्को विवाद उत्पन्न भएको छ। मेडिकल शिक्षा अध्यापन गराउने कलेजहरूले मापदण्डभन्दा 10 देखि 15 लाख बढी शुल्क असुलेको भन्दै विद्यार्थीहरू सडकमा उत्रिएको पनि एक साता बितिसक्यो। यो बीचमा सरकारले बढी शुल्क असुल्ने कलेजहरूलाई कारवाहीको दायरामा ल्याउन कुनै बलियो कदम चालेको देखिँदैन। यता मेडिकल काउन्सिलले भने छानबिन प्रक्रिया अघि बढाउन चिकित्सा शिक्षा आयोगलाई सिफारिस गर्ने भएको छ। शुल्क विवाद सम्बन्धमा छानबिन समिति बनाउने समेत निर्णय गरेको छ।
राज्यले तोकिएभन्दा बढी शुल्क कुनै पनि शैक्षिक संस्थाले लिन्छ भने त्यो शुल्क फिर्ता मात्र होइन कि त्यस्ता शैक्षिक संस्थाहरू हालसम्म यस राज्यका व्यवस्थित कानुन र ऐन बमोजिम दण्डितै हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। यसमा हाम्रो कुनै दुविधा छैन।
काउन्सिलले यसअघि गण्डकी मेडिकल कलेजमा भएको अनियमितताबारे छानबिन गरी संसदको शिक्षा तथा स्वास्थ्य समितिलाई प्रतिवेदन बुझाएको थियो। तर कुनै कारवाही प्रक्रिया अघि नबढाइएको भन्दै यसपटक कडा ढंगले अघि बढ्ने काउन्सिलले जनाएको छ। मेडिकल शिक्षा क्षेत्रमा पटक पटक हुने यस्ता अनियमितताप्रति सरकार गम्भीर हुनुपर्ने देखिन्छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको भातृ संगठन नेविसंघको विधान पक्षधरले शुक्रबार पार्टी कार्यालय सानेपामा नाराबाजी गर्दै नेताहरूको बाटो अवरुद्ध गरेका छन्। उपनिर्वाचनका लागि उम्मेद्वार छनौट चयनको विधि तय गर्न पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा उपस्थित हुन कार्यालय पुग्नुभएका सभापति शेरबहादुर देउवा सहित नेताहरूलाई विद्यार्थीले अवरोध गरेका हुन्। पार्टीले नेविसंघको विधान विपरीत केन्द्रीय कार्य समिति निर्माण गर्न लागेको र यसले विद्यार्थी नेताहरूको राजनैतिक भविष्य अन्यल भएको विधान पक्षधरको आरोप छ।
काङ्ग्रेसभित्रै हामीले विधानको कार्यान्वयन गराउन नसक्ने हो भने हामीले देशलाई चाहिँ परिवर्तन गर्छौँ, शिक्षामा परिवर्तन गर्छौँ भनेर हिँड्नु बेकार छ। त्यसकारण भित्रको कुरालाई, आन्तरिक कुरालाई, आन्तरिक लोकतन्त्रलाई कायम गर्न र विधान कार्यान्वयनको लागि हामीले यो आन्दोलन गरेका हौँ र हामी आमरण अनसन पनि बस्छौँ।
माओ पार्टी नेपाली काङ्ग्रेसले भने पत्रकार सम्मेलन गरी नयाँ अधिवेशन मार्फत विधान लागू गरिने बताउँदै संगठनलाई मजबुत बनाइराख्न हाललाई पाका नेतालाई जिम्मेवारी दिएको जनाएको छ।
32 मुनि लागू गर्न पनि पार्टीलाई ढोका खुलै छ, तर अहिले के गर्छ पार्टीले भने 11औं महाधिवेशनको निरन्तरता हो अबको समिति भने यो बन्ने समिति, यसले 12औं महाधिवेशन आयोजना गर्छ। त्यसैले 12औंमा चाहिँ त्यो प्रावधान हुबहु लागू हुन्छ, अहिले चाहिँ लागू नहुन सक्छ यो।
नेविसंघको नाराबाजीका बावजुद पनि काङ्ग्रेसले प्रेस विज्ञप्ति जारी गर्दै पुरानै कार्य समितिलाई जिम्मेवारी दिएको जनाएको छ।
मेडिकल कलेजले चिकित्सा शिक्षा ऐनमा भएका बुँदा यथाशीघ्र लागू गर्न सहमति गरेका थिए। 75% छात्रवृत्ति व्यवस्था, एकीकृत परीक्षा व्यवस्था र मेडिकल माफियाको अन्त्य माग पनि गरिएको थियो। अधिकांश माग सम्बोधन भए पनि अतिरिक्त शुल्कका विषयमा निर्णय हुन नसकेपछि विद्यार्थी आन्दोलित भएका हुन्। आन्दोलनकारीहरूले एनएमसी युसिएमका विद्यार्थीमाथि कुटपिट भएको विषयमा छानबिन र गण्डकी मेडिकल कलेजका विद्यार्थी र सिएमसीका विद्यार्थीले चर्को शुल्क असुलेको भन्दै फर्म नभरेको अवस्थामा डिनको कार्यालयले परीक्षा लिन खोजेको भन्दै तालाबन्दीको चेतावनी दिएका थिए। छलफलमा पहिलो वर्षको परीक्षा आधा महिना र दोस्रो वर्षको परीक्षा एक महिनाका लागि पछाडि सारिएको पनि थियो।
अहिले बेलुकासम्म इक्जाम पछाडि सार्ने हिसाबले भद्र सहमति भइसकेपछि हामी एकछिन ब्याक छौँ। मेन एजेन्डा अतिरिक्त शुल्क फिर्ता गर्ने हो। नेपाल मेडिकल कलेजमा जुन सिनियरको नाममा गुन्डाहरू खटाएर विद्यार्थीमाथि कुटपिट गरिएको छ, एक एकको नाम निकालेर सरकारले कारबाही गर्नुपर्छ, जेल हाल्नुपर्छ।
मेडिकल कलेजहरूले प्रति विद्यार्थी 10 लाखदेखि 15 लाख रुपैयाँसम्म बढी शुल्क असुलिरहेको विद्यार्थीको आरोप छ। भविष्य नै अनिश्चित भएको विद्यार्थीको भनाइ छ।
भोलिका डाक्टरहरू हामी नै हौँ। यस्तो परिस्थितिमा हामी डाक्टर भयौँ भने कस्तो डाक्टर हुन्छौँ र त्यसको लागि चाहिँ यो इनिसिएसन हो, यो एउटा खबरदारी हो र यो चाहिँ समग्र हिसाबमा भन्ने भने नेपालको चिकित्सा सुधार अभियानको लागि एउटा ठुलो खड्को हो र हामीले फड्को पनि मान्न खोज्दैछौँ।
सरकारले 2072मा मेडिकल शिक्षाको शुल्क तोके अनुसार काठमाडौँ उपत्यकाभित्र एमबीबीएस अध्ययनमा 38,50,000 र उपत्यका बाहिर 42,50,000 शुल्क लिने पाउने सीमा तोकेको थियो।
डाक्टर धर्मकान्त बास्कोटाले दीक्षान्त समारोह आयोजक मूल समिति गठनको निर्णयमा हस्ताक्षर गर्दै त्रिभुवन विश्वविद्यालयको 19औं उपकुलपतिको पदभार ग्रहण गर्नुभएको छ। उक्त समिति विश्वविद्यालयका रजिस्ट्रारको संयोजकत्वमा गठन हुनेछ। पदभार ग्रहण गर्दा औपचारिकताका लागि कुनै एक निर्णयमा हस्ताक्षर गर्ने प्रचलन अनुसार उक्त निर्णयमा हस्ताक्षर गरिएको हो। विश्वविद्यालयको दीक्षान्त समारोह आगामी पुसमा हुनेछ। समारोहका लागि प्रमुख अतिथि लगायतका व्यक्ति छनौट गर्ने काम भने कार्यकारीको बैठकले तय गर्नेछ। यसैबीच कुलपति समेत रहेका प्रधानमन्त्री केपी ओलीबाट नियुक्ति पाएको भोलिपल्ट सोमबार दिउँसो पदभार ग्रहण गर्दै बास्कोटाले विश्वविद्यालयको विकास र उन्नतिका लागि सबै पक्षसँग सहकार्य गरेर काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। शैक्षिक क्यालेन्डर निर्माण गर्ने, प्राध्यापकहरूलाई प्राध्यापन गर्ने वातावरण निर्माण गर्ने, विश्वविद्यालयको आर्थिक अवस्था चुस्त दुरुस्त बनाउने लगायतका विषयमा आफू प्रतिबद्ध रहेको उहाँले बताउनु भएको छ। 2036 साल वैशाख 26 गते सहायक प्रशिक्षक पदबाट त्रिवि सेवामा प्रवेश गर्नुभएको बास्कोटा 2066 सालमा प्राध्यापकमा बढुवा हुनुभएको हो।
सरकारले राष्ट्रिय शिक्षा नीति 2076 जारी गरेको छ। बिहिबार शिक्षा मन्त्रालयमा आयोजित विशेष कार्यक्रमका बीच राष्ट्रिय शिक्षा नीति 2076 जारी गरेको हो। एक वर्षदेखिको लामो गृह कार्यपछि तयार भएको शिक्षा नीतिलाई गत कार्तिक 18 गते बसेको मन्त्री परिषदको बैठकले पारित गरेको हो। हेरौँ यो विशेष रिपोर्ट। शिक्षा मन्त्रालयले तयार पारेको राष्ट्रिय शिक्षा नीतिको मस्यौदालाई अन्तिम रूप दिन सरकारले उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा 6 सदस्यीय समिति गठन गरेको थियो। राष्ट्रिय शिक्षा नीति जारी भएसँगै अब पालिका तहमा पनि शिक्षा ऐन बनाउन सहज हुने भएको छ।
शिक्षा क्षेत्रका कतिपय उपक्षेत्रसँग सम्बन्धित नीतिहरू त हामीसँग थियो, तर सबै उपक्षेत्रहरू समेटिएको राष्ट्रिय शिक्षा नीति अहिलेसम्म पनि बन्न सकेको थिएन। मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रणालीमा गइसकेपछि शिक्षा क्षेत्रमा आमूल परिवर्तनको नागरिक अपेक्षाका बीचबाट समग्र शिक्षा क्षेत्रलाई दिशानिर्देश गर्ने राष्ट्रिय शिक्षा नीति 2076 नेपाल सरकार मन्त्री परिषदबाट यही 76 साल कार्तिक 18 गते स्वीकृत भएको छ।
राष्ट्रिय शिक्षा नीतिमा कम्पनी ऐन अन्तर्गत सञ्चालित निजी लगानीका विद्यालयहरूलाई संक्रमणकालीन व्यवस्थाका रूपमा गैरनाफामुखी सेवामूलक सामाजिक संस्थाका रूपमा रूपान्तरण गर्ने र आउँदो एक दशकभित्र कम्पनी, सहकारी, गुठी लगायतबाट सञ्चालित सम्पूर्ण विद्यालयहरूलाई एउटै साझा ढाँचामा ल्याउने व्यवस्था सहित विभिन्न विषय समेटिएको छ।
नेपालमा चलिरहेका केही कलेजहरू छन् विदेशी सम्बन्धन लिएर चलेका, प्रक्रियागत प्रक्रिया पुरा गर्नको लागि हामीले 15 दिनको सूचना दिएका छौँ उहाँहरूलाई। अरू सबै दृष्टिकोणले खारेज गर्नुपर्ने देखिन्छ हाम्रो प्रणालीको दृष्टिकोणले, त्यही पनि अब न्यायको कोणबाट, उहाँहरूको अधिकारको दृष्टिकोणले हामीले 15 दिनको समय दिएका छौँ।
शिक्षा नीति जारी गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले आफूले मन्त्रालय सम्हालेपछि शिक्षा क्षेत्रमा विभिन्न 36 बुँदामा सुधार गरेको पनि बताउनुभयो। राष्ट्रिय शिक्षा नीति जारी भएसँगै शिक्षामा तिनै तहको सरकारको कार्यक्षेत्र समेत स्पष्ट भएको छ। नयाँ शिक्षा नीति अनुसार कक्षा 8 को परीक्षा स्थानीय, कक्षा 10 को प्रदेश र कक्षा 12 को परीक्षा राष्ट्रिय स्तरमा सञ्चालन गर्ने उल्लेख छ। अटिजम एक प्रकारको न्युरो डेभलपमेन्ट डिसअर्डर हो। यसमा बालबालिकाहरू सामान्य बालबालिका सरह गतिविधि देखाउन असक्षम हुन्छन् भने केही अस्वाभाविक गतिविधि देखाउने गर्छन्। यसमा बच्चाको उमेर अनुसार हुनुपर्ने व्यावहारिक विकास, सामाजिक विकास अनि एक अर्कामा सञ्चार गर्ने क्षमताको विकास भएको पाइँदैन। अटिजम भएका बालबालिकाको लागि शिक्षाको अवसर पाउनु त्यति सजिलो भने छैन। सरकारले विशेष विद्यालय खोल्ने भने तापनि अझै यस्ता विद्यालयहरू हाम्रो आसपासमा कमै मात्र पाइन्छ। यी बालबालिकाहरू शिक्षाको उज्यालो ज्योतिबाट वञ्चित हुन नपरोस् भनेर पेप्सी कोलामा विशेष स्कुल तथा पुनर्स्थापना केन्द्र खोलिएको छ, जहाँ बालबालिकाको शिक्षा मात्र होइन स्वास्थ्यको पनि ख्याल गरिन्छ। हेरौँ केन्द्रबारेको यो प्रोफाइल।
संसारमा अटिजम र attention deficit hyper active syndrome ADHS लक्षण भएका बालबच्चाको संख्या दिन प्रतिदिन बढिरहेको छ। यस्ता लक्षण भएका बालबच्चा आफ्नै सुरमा रमाउने, मानव अन्तर्क्रियामा पटक्कै चासो नदेखाउने र आफूले आफ्नै ध्याउन्नमा गरिरहेको गतिविधिमा जो कोहीले बाधा अड्चन पुर्याएमा आक्रामक रूपमा प्रस्तुत हुने र कहिलेकाहीँ जबरजस्ती प्रतिकार गर्ने गर्दछन्। अटिजम एक प्रकारको न्युरो डेभलपमेन्ट डिसअर्डर हो। यसमा बालबालिकाहरू सामान्य बालबालिका सरह गतिविधि देखाउन असक्षम हुन्छन् भने केही अस्वाभाविक गतिविधि देखाउने गर्छन्। यसमा बच्चाको उमेर अनुसार हुनुपर्ने व्यावहारिक विकास, सामाजिक विकास अनि एकअर्कामा सञ्चार गर्ने क्षमताको विकास भएको पाइँदैन। बालबालिकाको शारीरिक गतिविधिको प्रारम्भिक चरण भनेको 2 वर्षदेखि 3 वर्षलाई मानिन्छ। यसै उमेरमा उसले हातखुट्टाको प्रयोग गर्ने, साथीभाइसँग इसाराले बोल्ने, शब्द र वाक्य प्रयोग गरेर बोल्ने अथवा सञ्चार गर्ने, साथीभाइ बनाउने, मिलेर खेल्ने, ईर्ष्या गर्ने गर्दछन्। तर यदि नानीहरूमा सो प्रकृतिका क्रियाकलापहरू हामीले पाउन सकेनौँ भने अन्य शारीरिक दुर्बलता हो या अटिजमको शिकार भइरहेका छन् भनेर गहिरो चासो दिनुपर्छ। सामान्यतया अटिजममा निम्नानुसारका लक्षण, चिन्ह तथा सङ्केत देखा पर्छन्। साथीभाइलाई धकेल्ने, कुटपिट गर्ने, सिधा आँखा जुधाएर गफ गर्न नसक्ने, रोइरहने, एउटै खेलाउनासँग धेरै बेर खेलिरहने, कुनै क्रियाकलाप गर्दा एकोहोरिने, आफूलाई चोटपटक लागेको थाहा नपाउने, पढाइ लेखाइमा ध्यान केन्द्रित नहुने, अरूलाई हानि पुर्याउने गतिविधि गर्ने, बोलेर आफ्ना कुराहरू व्यक्त गर्न नसक्ने, मनमा लागेको कुरा भन्न नसक्ने, साथीभाइसँग दोहोरो सञ्चार गर्न नसक्ने। हामी कहाँ सामान्य बालबालिका पढ्ने विद्यालय प्रशस्तै छन्, तर यी विशेष विद्यार्थीलाई विशेष विद्यालय चाहिन्छ भनेर सरकारले धेरै सोचेको देखिँदैन। सविता उप्रेती उनले काम गर्ने सिलसिलामा अपाङ्गता भएका बालबालिकालाई नजिकबाट निहाल्ने मौका पाइन्। अटिजम र विशेष बालबालिकालाई अभिभावकले घरमै थुनेर राखेको घटना देखेपछि उनलाई यस्ता बालबालिकाको शिक्षा र स्वास्थ्यमा पहुँच हुनुपर्छ भन्ने लागेर 2067 सालमा पेप्सीकोलामा 2 जना विद्यार्थीबाट विशेष स्कुल तथा पुनर्स्थापना केन्द्र सुरु गरिन्।
हामीले चाहिँ 2067बाट 2 जना बच्चाबाट सुरु गरेको।
यो विशेष गरी चाहिँ मैले काम गर्ने दौडानमा विभिन्न क्षेत्रमा काम गरेँ र काम गर्ने दौडानमा राम्रो जागिरको खोजीमा रहँदाखेरि मैले शिक्षण पेसा पत्रकारिता हुँदै समाज कल्याण परिषदको मातहतमा रहेको राष्ट्रिय अपाङ्ग कोषको शारीरिक पुनर्स्थापना केन्द्रमा केन्द्र व्यवस्थापन अधिकृतको रूपमा काम गर्ने मौका पाएँ र त्यो मौकाले चाहिँ मैले पहिलोचोटि अपाङ्गता भएको व्यक्तिहरू नजिकिएँ र उहाँहरूको समस्यालाई चाहिँ नजिकबाट निहाल्न पाएँ, उहाँहरूसँग साक्षात्कार गर्न पाएँ र अपाङ्गताको बावजुद चाहिँ कति अपाङ्गता भएको व्यक्तिहरूले उदाहरणीय काम गर्नु भएको छ भनेदेखि कति चाहिँ त्यही संस्थाबाट चाहिँ फिल्डमा जाँदाखेरि चाहिँ अपाङ्गता भएको व्यक्तिहरू र विशेष गरी अटिजम भएका व्यक्तिहरू चाहिँ घरभित्र थुनेर बाँधेर राखेको अवस्था देखेँ। त्यो देखेपछि मलाई एकदमै टच भयो र हामीले चाहिँ यो अवस्थाको बालबालिकाहरूलाई स्कुलसम्म ल्याउँ भन्ने एउटा मनसायले उहाँहरूलाई शिक्षा स्वास्थ्यबाट चाहिँ वञ्चित हुनु नपरोस् भनेर नै त्यो बाँधेर थुनेर राखेको बालबालिका नै एकदमै मेरो भनौँ न एउटा उत्प्रेरित, त्यो दृश्यले मलाई उत्प्रेरित गरेर त्यसरी चाहिँ मैले 67 सालमा यो संस्था चाहिँ संस्थापक अध्यक्षको रूपमा चाहिँ स्थापना गरेर मैले सुरु गरेँ। अब अहिले त धेरैजना यस संस्थामा आबद्धता, यस संस्थाका हातेमालो गर्ने व्यक्तिहरू, कर्मचारीहरूको ठुलो नै टिम छौँ अहिले चाहिँ हामी।
अटिजम भएका बालबालिकालाई विद्यालयसम्म ल्याउनुपर्छ भनेर खोलिएको यो विद्यालयमा अहिले 45 जना बालबालिकाले सेवा लिइरहेका छन्। हालसम्म 280 जना अटिजम भएका बालबालिकालाई केन्द्रले सेवा दिइसकेको छ भने 40 जना विद्यार्थीहरू मूलधारको विद्यालयमा पठन पाठन गरिरहेका छन्।
अहिले हामीसँग 45 जना बालबालिकाहरू हुनुहुन्छ। अहिलेसम्म हामीले 280 जना बालबालिकाहरूलाई यहाँबाट सेवा दिइसक्यौँ। त्यसमध्ये 40 जना बालबालिकाहरू चाहिँ मूलधारको विद्यालयमा पठन पाठन गरिराख्नु भएको छ। 26 जना कर्मचारीहरू चाहिँ थेरापिस्टहरू लगायत चाहिँ डाक्टर, साइकोलोजिस्ट, टिचरहरू गरेर चाहिँ उहाँहरू बालबालिकाको सेवामा खटिराख्नु भएको छ।
अटिजम भएका बालबालिकामा विशेष गरी सञ्चारको कमी हुने भएकाले विद्यालयले सबै बच्चा भन्दा पनि व्यक्तिगत रूपमा एक एक बालबालिका आफैमा फरक हुन्छन् भनेर प्रत्येकलाई छुट्टा छुट्टै रूपमा व्यवहार गर्ने गरेको छ, जसका लागि विद्यालयले स्पिच थेरापीलाई निकै महत्त्व दिएको छ। त्यसैको लागि पनि छुट्टै स्पिच थेरापिस्ट पनि राखिएको छ।
सबैलाई थाहा भएको कुरा हो, अटिजम भनेपछि उनीहरूको चाहिँ लाइक कम्युनिकेसन प्रब्लम हो, कम्युनिकेसन प्रब्लम डिसअर्डर हो। उनीहरूमा चाहिँ बोल्ने बोलीचालीहरू हुँदैन, बिहेभियर इस्युहरू, सोसलाइजेसन प्रब्लम हुन्छ। अब एज अ स्पिच थेरापिस्ट चाहिँ म चाहिँ उनीहरूको कम्युनिकेसन स्किल्सहरूमा काम गर्ने, अलङ विथ the बिहेभियर्सहरूमा अनि ल्याङ्ग्वेजहरूमा चाहिँ काम गर्छौँ।
यी बालबालिकालाई कहिलेकाहीँ धेरै हाइपर भएको बेला सम्हाल्न गाह्रो पर्ने गरेको उनको भनाइ छ। पहिले पहिलेका अभिभावकको जनचेतनाको कमीले गर्दा पनि बालबालिकालाई घर बाहिर लिएर नहिँड्नाले झन उनीहरूको मनोबल घट्ने र धेरै मानिस देखेपछि रिसाउने, डराउने गर्ने गरेको पाइन्थ्यो। तर अहिले अभिभावकले आफ्ना बालबालिकाको यही अवस्थालाई स्वीकार गर्दा धेरै फरक पाएको थेरापिस्ट प्रजापतिको भनाइ छ।
युजली अब बच्चामा हाम्रो नेपालमा चाहिँ अहिले चाहिँ मान्छेहरूको चाहिँ अवेरनेस चाहिँ राम्रो भएको छ, न त पहिला भए चाहिँ यस्तो बच्चाहरूलाई घरमा राख्ने, लाइक ग्रुपमा नलैजाने, रुममा थुनेर राख्ने, लाइक बाहिर लाँदा गाह्रो छ भन्दैमा घरमै राख्ने भएको छ। अहिले चाहिँ प्यारेन्ट्सहरू चाहिँ अलिक अवेर भएर चाहिँ ओके यस्तो बच्चालाई घरमा होइन बाहिर सोसलाइज झन् गर्नुपर्ने हुन्छ, उनीहरूलाई सपोर्ट चाहिने रहेछ, हाम्रो हेटभन्दा पनि उनीहरूलाई एक्स्ट्रा लभ, एक्स्ट्रा सपोर्टले चाहिँ उनीहरूलाई राम्रो हुने भनेको थाहा पाएकोले चाहिँ अब त्यो चाहिँ राम्रो भइरहेछ।
अटिजम भएका बालबालिकालाई इन्डिभिजुअल एजुकेसन प्लान अनुसार विद्यालयले पढाउने गरेको छ। सबै बालबालिकाको फरक फरक समस्या भएका कारणले पनि व्यक्तिगत रूपमा शिक्षिकाहरू विद्यालयले राख्नुपर्दछ। बालबालिकाबाट एक मिनेट पनि ध्यान हटाइयो भने उनीहरू रिसाउने, कराउने र रुने गर्दछन्। त्यसैले यो विद्यालयमा काम गर्ने शिक्षिकाहरूमा धैर्यताको निकै आवश्यकता पर्ने एक शिक्षिकाको भनाइ छ।
सुरुमा आउँदा धेरै डर लाग्ने हुन्थ्यो, बच्चाहरू बुझ्दैनथे, आफूले भनेको कुरा पनि बुझ्दैनथे, बच्चाको कुरा पनि बुझ्दैनथ्यो। अहिले विभिन्न किसिमका ट्रेनिङहरू लिएर चाहिँ काम गर्नु धेरै सहज भएर सजिलो भइरहेको छ। अलिक गर्नलाई त्यति गाह्रो भएको छैन। रुटिन अनुसार उनीहरूलाई गर्नुपर्छ। रुटिन अलिकति चेन्ज हुने बित्तिकै उनीहरूले मान्नुहुन्न, नमानिसकेपछि हामीलाई अलिकति अप्ठ्यारो पर्छ। त्यसले गर्दा रुटिन सेड्युल अनुसार मिलाएर हामीले त्यही अनुसार काम गरिरहेका छौँ। बच्चाको क्षमतामा भर पर्ने कुरा हुन्छ। बच्चा राम्रो छ भने कुनै बच्चा चाँडै पनि इम्प्रुभ भएर गइसकेको भएको हुन्छ, कुनै बच्चाको चाहिँ अलिक लामो समयसम्म चाहिँ यहाँ अब गरिरहेपछि अनि बिस्तारै बिस्तारै जानुभएको हुन्छ।
विद्यालयको आफ्नो भवन नभएका कारण पनि धेरै बालबालिकालाई विद्यालयले लिन सकेको छैन। विभिन्न थेरापी र फरक सिकाइबाट विद्यालयले बालबालिकालाई समाजमा पुनर्स्थापना गर्ने काम गरिरहेको छ।
तर सीमित स्रोत र साधन भएका कारण विद्यालयले संस्थालाई स्थायित्व दिन भक्तपुरको ताथलीमा जग्गा लिएको छ। भवन निर्माणको लागि अहिले फन्ड रेजिङको काम समेत भइरहेको छ।
अब अहिले वेटिङमा हुनुहुन्छ धेरै बालबालिकाहरू, सीमित स्रोत साधनमा चलाइरहेछौँ होइन। उहाँ धेरै बालबालिकाहरूलाई सेवा दिने पनि लक्ष्य छ भने अहिले चाहिँ अब हामीले यो भाडाको घरमा हामीले सञ्चालन गरिरहेका छौँ। धेरै भाडा चाहिँ हामीले बेहोर्नुपर्छ र धेरै खर्चहरू हुन्छ र अलिकति अटिजम मैत्री पनि छैन। त्यो कारणले हामीले पहिलो चाहिँ संस्थालाई स्थायित्व दिने भनेर आफ्नै भवन निर्माणमा भक्तपुरको ताथलीमा आफ्नो जग्गा लिइसकेको छौँ र त्यहाँ चाहिँ यही वर्ष नै हामीले भवन स्टार्ट गर्ने भनेर अहिले फन्ड रेजिङ क्याम्पेन गरिरहेछौँ। आफ्नो भवन निर्माण गरिसकेपछि संस्थालाई दीर्घकालीन लानको लागि अन्य चाहिँ स्थायित्वको लागि काम गर्ने र विभिन्न क्षेत्रमा पनि यो अभियानहरू लिएर जाने र जनचेतना लगायत चाहिँ पोलिसीमा चाहिँ अझ सशक्त भएर काम गर्ने हाम्रो लक्ष्य छ।
विशेष स्कुल तथा पुनर्स्थापना केन्द्रले शिक्षाबाट वञ्चित भएका बालबालिकालाई पढाउने मात्रै होइन, समाजमा घुलमिल हुन समेत मद्दत पुर्याएको छ।
कार्यक्रम the next step यति नै। आगामी हप्ता शिक्षा क्षेत्रमा भएका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी केही सल्लाह वा सुझाव भए हाम्रो सामाजिक सञ्जाल मार्फत आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। नमस्कार।